ओके, सो क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20 इजी छ। यसको क्वेसन स्पेसल भनेको वर्किङ नोट हो। सो यसमा मेन भनेको variable cost, semi variable cost, fixed cost differentiation है। यहाँ जसरी हामीलाई यसरी 33%, 33.33% क्यापासिटीमा 9 यति यति प्रडक्सन हुन्छ, यति यति सेल्स हुन्छ, अनि 50%मा यति यति प्रडक्सन हुन्छ भनेर दिएको छ नि। अनि त्यसमा यो कस्टहरू दिएको छ नि, हो त्यसलाई हामीले यसरी उ गरेर डिभाइड गरेर त्यसकै युनिट्सले डिभाइड गरेर कस्टलाई हामी भेरिएबल कस्ट हो कि सेमी भेरिएबल कस्ट हो भनेर डिफ्रेन्सिएट गर्छौँ। अनि त्यसपछि त्यहाँबाट भेरिएबल छ भने त प्रब्लमै भएन। 2009 2010को डेटा लिएर अब 2010 2011मा हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न सक्छौँ। अनि पर युनिटलाई हामीले युनिट्सले मल्टिप्लाई गर्छौँ। अनि सिमिलरली सेमी भेरिएबल छ भने चाहिँ भेरिएबल कस्ट पर युनिटलाई कसरी निकाल्छौँ, change in cost by change in production units गरेर भेरिएबल आइहाल्छ भने फिक्स्ड भनेको एउटा जुनसुकै डेटालाई लिएर 15,000 युनिट्स अथवा प्रडक्सन युनिट्स 10,000 युनिट्स जुन लिए पनि भयो होइन, त्यो लिएर अनि हामी फिक्स्ड कस्ट पनि निकाल्छौँ, सेमी भेरिएबललाई त्यसरी गर्छौँ। अनि यहाँ अर्को कुरा के छ भन्दाखेरि अर्को कुरा चाहिँ प्रडक्सन ओभरहेड र semi variable overhead, यसै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड र प्रडक्सन ओभरहेड। प्रडक्सन ओभरहेडमा चाहिँ इन्क्लुडिङ डेप्रिसिएसन भनिसकेको छ, भनिसकेपछि डेप्रिसिएसन त अभियसली फिक्स्ड कस्ट भयो नि त होइन। अनि त्यसपछि यो सेमी भेरिएबल हो भन्ने बुझिहालिन्छ। अनि त्यो बुझिसकेपछि यसरी हामीले क्यालकुलेसन देखाउनु पर्दैन, यो वाला calculation hence it is semi variable cost भनेर देखाइराख्नु परेन। डाइरेक्टली हामी प्रडक्सन ओभरहेडमा चाहिँ यसरी भेरिएबल र भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्छौँ, ठिक छ। अनि त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि अब त्यस्तै के होला, अनि हामीले डाइरेक्टली निकालेको छौँ, बट अब कन्फ्युज हुन्छ भने देखाउँदा राम्रो, यसरी देखाएर गर्दा केही फरक पर्दैन होइन। सो त्यही गर्ने, त्यति हो, इजी छ। अनि रेट निकालेर हाल्ने हो, अरू केही पनि छैन, ठिक छ। क्वेसन नम्बर 20 इजी थियो। क्वेसन नम्बर 21 भनेको अब प्रडक्सन अकाउन्टको कुरा आयो। प्रडक्सन अकाउन्टको तिनवटा क्वेसन छ, 21, 22, 23 है। सो यसलाई के गर्ने भन्दाखेरि क्वेसन नम्बर 21 प्रडक्सन अकाउन्टको क्वेसन भइहाल्यो। क्वेसन नम्बर 21मा चाहिँ के छ भन्दा इजी छ। क्वेसन नम्बर 21को क्वेसन स्पेसल भनेको प्रडक्सन अकाउन्ट भनेर भनेको छ। सो यसमा के मात्र गर्ने हो भन्दाखेरि चाहिँ सो प्रडक्सन अकाउन्टमा चाहिँ फरक यति हो कि प्राइम कस्ट र फ्याक्ट्री कस्ट जुन हामीले कस्ट सिटमा निकाल्थ्यौँ नि, that's not gonna be here. यहाँ चाहिँ हामी डाइरेक्टली के के निकाल्छौँ भन्दा cost of goods produced, cost of goods sold र कस्ट अफ सेल्स निकालेर अनि लास्टमा सेल्स निकाल्छौँ। सो त्यही नै हो, खासै केही पनि छैन। यो आउने कस्टहरू भइहाल्यो, जोड्यो, कस्ट अफ गुड्स प्रड्युस आइहाल्यो, ओपनिङ यसको ऊ भइहाल्यो, यो खासै केही पनि छैन। क्वेसन नम्बर 21 इजी छ। जस्ट यो हाम्रो लेजरमा देखाइन्छ भने कस्ट सिट चाहिँ हाम्रो एउटा स्टेटमेन्ट जसरी देखाइन्थ्यो। सो क्वेसन नम्बर 22मा जाँदाखेरि क्वेसन नम्बर 22 पनि इजी छ। क्वेसन नम्बर 22को क्वेसन स्पेसल चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 22 जोइन्ट कस्ट अपर्सनमेन्टको कुरा छ यसमा होइन। क्वेसन नम्बर 22मा के छ भन्दाखेरि जोइन्ट कस्ट अपर्सनमेन्ट गर्नुपर्छ, जोइन्ट प्रडक्ट एन्ड बाई प्रडक्टको जस्तो कम्बिनेसनको क्वेसन आएको छ यो हाम्रो युनिट कस्टिङसँग। सो यसमा के गर्नुपर्ने छ भन्दाखेरि जोइन्ट कस्ट दिएको छ, ठिक छ, जोइन्ट कस्ट दिएको छ। अब जोइन्ट कस्टलाई हामी के गर्छौँ भन्दा एउटा प्रडक्सन अकाउन्ट बनाउँछौँ, यो चाहिँ कमन प्रडक्सन अकाउन्ट हो, ठिक छ। अनि त्यसपछि हामी यसरी separately by product benzol, by product यो, by product sulphate, by product यो, अनि मेन प्रडक्ट यो कोक हो, यसरी हामी सेपरेटली पनि प्रडक्सन अकाउन्टहरू बनाउँछौँ। एउटा चाहिँ कमन बनाउँछौँ production account of coke and by products होइन, अनि अर्को चाहिँ यो सेपरेटली बनाउँछौँ। यसमा केही पनि छैन होइन। यसमा के मात्र गर्ने भन्दा जोइन्ट प्रडक्ट अकाउन्टबाट जति कस्ट अपर्सन हुन्छ यसरी हो त्यो हाल्ने मात्र हो। त्यो अपर्सनको कुरा चाहिँ के हो भन्दा त्यो हामीले जोइन्ट प्रडक्ट एन्ड बाई प्रडक्टमा हेरे जस्तै हो। सो यहाँ डाइरेक्ट यो कस्टहरू आउँछ, डाइरेक्ट कस्टहरू आउँछ भन्नाले यो जो ओभरअल कमन प्रडक्सन अकाउन्टमा आउने कस्टहरू आइहाल्यो, अनि चट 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 टक्क भइहाल्यो। अनि यतिलाई यति आउँछ, अनि यति आइसकेपछि अब मेन प्रडक्ट कोकमा हाल्नु पऱ्यो, अनि बाई प्रडक्टहरूमा तिनवटामा हाल्नु पऱ्यो होइन, यो यो यो। अब यसमा यसरी अब हामीलाई कसरी कुन वेमा गर्छौँ भन्दा हामीलाई सेलिङ प्राइसवाला दिएको छ, market value at split off यहाँ दिएको छ, यहाँ पनि दिएको छ, यहाँ दिएको छ, यहाँ दिएको छ, र नर्मल लस हुँदो रहेछ यति यति, so no scrap so ignore भनेर भनेको छ। अनि हो यतिलाई अब यसरी यो अमाउन्ट, यो अमाउन्ट, यो amount market value at split off भनेर हामी कस्ट अपर्सन गरेर यसरी सेयर इन जोइन्ट कस्ट भनेर त्यही अनुसारको त्यही भ्यालुमा टोटल कति आउँछ भ्याल्यु डिभाइड गरेर यति यति हाल्छौँ, डिभाइड बाई टन गरेर कस्ट पर टन निकाल्छौँ। अनि कस्ट पर टन निकालिसकेपछि हामी के गर्छौँ भन्दाखेरि त्यही कस्ट पर टनले यहाँ मल्टिप्लाई गरिदिन्छौँ होइन, त्यही हो। अनि त्यति नै आउँछ, त्यही अमाउन्ट आउँछ लास्टमा, त्यही हो। अनि त्यसपछि यो चाहिँ के हो भन्दा हो, अब त्यो नर्मल लस चाहिँ कसरी आयो भन्दाखेरि टन्स हाम्रो यति यति आउँछ भनेर भनेको छ। अनि यति यति आइसकेपछि अनि त्यही बाई डिभाइड बाई टोटल हामीले टन हालेको त कति थियो भन्दाखेरि 5000 टन थियो नि त कोल युज। अनि कोल युज 5000 टनले डिभाइड गरेर अब यो 3500 अनि यो 210 बाई 5000 इन्टु 100 गरेर यसरी आउँछ। रिमेनिङ पर्सेन्टेज चाहिँ नर्मल लस भनेर यही हो। अनि यसको नो स्क्रैप, सो इग्नोर स्क्रैप भएको भए चाहिँ हामीले यतापट्टि कस्ट घटाउँथ्यौँ जस्तो लाग्यो होइन। त्यति हो। क्वेसन नम्बर 22 पनि एकदमै इजी, क्वेसन नम्बर 23 पनि इजी नै छ। Question number 23 is the last question of this chapter होइन। क्वेसन नम्बर 23मा के छ भन्दाखेरि एउटा कुरा कन्फ्युजिङ भएको थियो मलाई। सो क्वेसन नम्बर 22 चाहिँ जोइन्ट प्रडक्टसँग रिलेटेड क्वेसन थियो भने क्वेसन नम्बर 23 चाहिँ I gas प्रोसेससँग रिलेटेड हो। क्वेसन नम्बर 22मा चाहिँ कोल युज थियो होइन, अनि यहाँ बाई प्रडक्ट्सहरूको कुरा आएको थियो होइन। भनिसकेपछि coal used is a joint cost क्या, बाई प्रडक्टमा नि त गएको नि त कोल होइन, लग्नुपर्छ त्यसको कस्ट होइन। सो यो जोइन्ट प्रडक्टको क्वेसन भयो भने क्वेसन नम्बर 23मा चाहिँ कटन कन्ज्युम भनेर भनेको छ र पछि के भनेको छ भन्दा इन म्यानुफ्याक्चरिङ अफ क्लोथ यति यति अफ यार्न, यति अफ यार्न होइन। अब भनिसकेपछि कटन चाहिँ यार्नमा जाँदो रहेछ अनि त्यो यार्नबाट ट्रान्सफर भएर केही ऊ भइसकेपछि त्यो चाहिँ क्लोथमा जाँदो रहेछ। यो चाहिँ प्रोसेसको क्वेसन जस्तो लाग्यो है मलाई चाहिँ, मलाई थाहा भएन ठ्याक्कै चाहिँ भन्नाले सरले अनाउन्स गर्नु भएको छ छैन त्यो थाहा भएन, बट I do think यो प्रोसेसको क्वेसन हो। सो त्यही हो, यहाँ के गर्नु पऱ्यो भन्दा कटन कन्ज्युम होल फुल्ली अथवा होल्ली यार्न प्रडक्सन अकाउन्टमा हाल्नु पऱ्यो होइन। अनि त्यो हालिसकेपछि अनि यहाँ पछि गएर हो त्यही अघि हामीले उ गरे जसरी कस्ट अफ गुड्स प्रड्युस अनि यता ब्रट डाउन गरिसकेपछि यहाँ एउटा स्टेज निकाल भनेको छ हामीलाई, cost of goods produced including opening yarn भनेर भनेको छ, हामीले जोडिदिन्छौँ, खासै केही पनि छैन। अनि त्यसपछि यसरी गर्छौँ अनि यहाँ ट्रान्सफर यो कस्ट अफ गुड्स प्रड्युसवाला स्टेज, कस्ट अफ गुड्स सोल्डवाला stage, by cost of goods sold and transfer to cloth manufacturing. Okay, त्यो भनेको यो यति छ नि जुन यो कस्ट अफ गुड्स सोल्ड्स मात्र होइन, यो ट्रान्सफर भएको पनि छ। अनि यहाँ पछि गएर तल गएर ट्रान्सफर हुन्छ अनि यही ट्रान्सफर यहाँ आउँछ, यहाँ आउँछ अनि यसको पनि त्यसरी नै जान्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो एड ऊवाला भइहाल्यो। अनि वेटेड एभरेज मेथड हो, किनभने यहीँ भनेको छ टोटल कस्ट अफ प्रडक्सन यो चाहिँ निकाल भनेको छ total cost of production including the value of opening stock which was at cost, including value total cost of production including the value of opening stock which was at cost भनिसकेपछि त के भयो भन्दा सो अब जस्तै कि हामीले जुन चाहिँ यो ओपनिङ ऊ छ नि, ओपनिङ यार्न चाहिँ जुन चाहिँ कस्ट थियो, ओपनिङ यार्नको कस्ट चाहिँ कति हो भन्दा यति आएछ अनि त्यो दुइटै इन्क्लुड गरेर यति आयो होइन। अनि हामीले क्लोजिङलाई चाहिँ हामीले कसरी भ्याल्यु गरेको छौँ भन्दा क्लोजिङलाई वेटेड एभरेजबाटै गरेको छौँ, किन भन्दाखेरि चाहिँ ओके सो लगभग त्यति नै हो होइन। जस्तै कि यहाँ वेटेड एभरेज मेथडमा हामीले भ्याल्यु गरेको छौँ क्लोजिङ स्टक, त्यति मात्र म अलिक कन्फ्युज भएको छु होइन। यहाँ के भनेको छ, hence closing stock are not valued below cost. So यो त ऊ भइहाल्यो, क्वेसनसँग म्याच गरेको कुरा होइन, सबै ठिक छ होइन। जस्ट म चाहिँ केमा कन्फ्युज भयो भन्दाखेरि चाहिँ वेटेड एभरेज मेथड भनेर चाहिँ कहाँ भनेको छ कि यहाँ के मात्र भनेको छ भन्दाखेरि चाहिँ total cost of production including the value of opening stock which was at cost. Total cost of production भनेको नि त, कस्ट अफ प्रडक्सन चाहिँ ओपनिङ स्टकको पनि भ्याल्यु जोडेर गर भनेको छ, तर क्लोजिङ स्टकलाई त इभन यो पनि वेटेड एभरेज मेथड भनेर भनेको छ त, including the value of opening stock which was at cost भनेको योपालिको कस्ट अफ प्रडक्सन जति छ होइन, यसमा ओपनिङ जोडिदियो भने त यी भइहाल्यो नि। कस्ट अफ यो स्टेज त मागेको हो होइन, यो स्टेज न मागेको हो कुन चाहिँले सीले यो स्टेज त मागेको हो नि, 10 लाख यो यार्नको यो इन्क्लुडिङ भ्याल्यु अफ ओपनिङ यो स्टेज त मागेको। अब यसको लागि वेटेड एभरेज चाहियो कि चाहिँदैन? वेटेड एभरेज त यहाँ क्लोजिङ स्टक गर्ने बेलामा नचाहिने हो होइन, कस्ट पर केजी निकाल्दाखेरि। अनि त्यही नै हो, यो वेटेड एभरेज भनेर मैले कहीँ भेटिनँ क्या। सो त्यो मात्र हो मेरो कन्फ्युजन, त्यो म पछि एड्रेस गर्छु भन्नाले म आफै बुझ्छु। सो त्यति नै हो युनिट कस्टिङको, that's it, easy छ एकदमै। वान्स अगेन हाम्रो कति मार्क्सको लागि हो भन्दाखेरि युनिट कस्टिङ चाहिँ, युनिट कस्टिङ is for खासै सोधेको छैन आजकल, 5 अथवा 8 अथवा 10 मार्क्सको लागि भनेर भनिएको छ। That's it.